यो हजुरले बुलबुले ताल हजुर अगाडि प्रत्यक्ष देखिरहनु भएको छ। यो आफसे मूलका फोकाहरू देखिरहनु भएको छ र यसको यही फोका यही मूल फुटेको हिसाबले गर्दा बुलबुले ताल भन्ने कुरो नामाकरण यसको 10वटा धारा झर्छ। 10वटा धारा, महिला 5 पुरुष 5 भन्ने छ अहिलेसम्मलाई। अब त्यही नै छ। 2000 3000 4000सम्म मान्छेहरूको पर्यटकहरूको भित्रिने कार्यक्रम छ। यहाँ अब अहिले अर्को दोस्रो ताल निर्माण भएको छ, देख्नुभएको छ, निर्माण हुन लागिरहेको छ र त्योभन्दा तल्लो अर्को ठुलो ताल डुङ्गा चलिरहेको छ। हजुरले गएर त्यहीँ देख्न सक्नुहुन्छ।
घुम्न लायक भित्र बगैँचा पनि छ। करिब 24 बिघा क्षेत्रफलमा यो बगैँचा, यो बुलबुले तालको एरिया फैलिएको छ। पिकनिकको लागि पनि आउने गर्दछन्, पिकनिकमा रमाएर फर्किने गर्दछन् भन्ने पनि मैले सुनेको छु। यतिखेर मलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय मनहरूमा हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु मेरो यो अर्को सुन्दर ब्लगमा। आज म यतिखेर कर्णाली प्रदेशकै सुन्दर सहर वीरेन्द्रनगर सुर्खेतमा अवस्थित बुलबुले तालको अगाडि रहेको छु। आज बुलबुले ताल भित्र रहेका सम्पूर्ण कुराहरू चाहिँ यहाँहरूलाई देखाउने म प्रण गर्दछु। विभिन्न साथीहरूले भन्ने गर्थ्यो, सर सुर्खेतको भिडियो पनि, सुर्खेतको बुलबुले तालको भिडियो पनि ल्याउनु पर्यो, के छ सुर्खेतको बुलबुले तालमा त्यस्तो जुन चाहिँ देशभरि नै यसको चर्चा परिचर्चा छ भनेर भन्ने गर्नुहुन्थ्यो। आज यहाँभित्र भएको चाहिँ सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोको अन्त्यसम्म मसँगै रहनुहोला। आउनुहोस्, अब भित्र प्रवेश गरौँ। यतिखेर म बुलबुले ताल भित्र प्रवेश गर्न लागिरहेको छु। यो बुलबुले तालको मेन गेट रहेको छ। यहाँ चाहिँ टिकट काउन्टर पनि रहेछ है। यहाँ चाहिँ सुर्खेत उपत्यका नगर विकास समितिको चाहिँ यहाँ चाहिँ टिकट शुल्क दर पनि राखिएको रहेछ। म यहाँबाट चाहिँ टिकट लिएर चाहिँ भित्र प्रवेश गर्दैछु। मैले टिकट लिइसकेको छु। अब चाहिँ यो प्रवेशद्वारबाट म चाहिँ भित्र छिर्दैछु है त। बुलबुलेको मेन गेटबाट भित्र छिरिसकेपछिको एकदमै सुन्दर दृश्य हो यो। यो बुलबुले ताल मैले सुने अनुसार यहाँ चाहिँ जमिन मुनिबाट पानी चाहिँ बुलबुल बुलबुल गरेर पानी निस्किन्छ। त्यसरी जमिनबाट बुलबुल बुलबुल गर्दै निस्केको पानीलाई सङ्कलन गरेर यहाँ एउटा ठुलो ताल बनाइएको छ। अनि त्यो तालमा चाहिँ मान्छे बोटिङ गर्छन् अनि विभिन्न ठाउँबाट यहाँ चाहिँ रमाउन आउँछन् भन्ने चाहिँ मैले जानकारी पाएको छ। आज के छ सबै सम्पूर्ण कुराहरू म तपाईँहरूलाई देखाउने छु। अनि यो एकदमै घुम्न लायक भित्र बगैँचा पनि छ। करिब 24 बिघा क्षेत्रफलमा यो बगैँचा, यो बुलबुले तालको एरिया फैलिएको छ भन्ने मैले जानकारी पाएको छु। त्यसै गरी यहाँ विभिन्न ठाउँबाट मान्छेहरू पिकनिकको लागि पनि आउने गर्दछन्, पिकनिकमा रमाएर फर्किने गर्दछन् भन्ने पनि मैले सुनेको छु। सम्पूर्ण कुराहरू यहाँभित्र भएका पिकनिक स्पोटहरू वा बगैँचाहरू, तालहरू र यहाँको चाहिँ धाराहरू, सम्पूर्ण कुराहरू चाहिँ आजको यो भिडियोमा समेट्ने मेरो प्रयास रहेको छ। त्यसैले सम्पूर्ण आत्मीय मनहरू भिडियोको अन्त्यसम्म रहेर मलाई चाहिँ साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। एकदमै सुन्दर दृश्य। यो बुलबुले ताल प्रवेश गर्ने मेन बाटोको दायाँ बायाँ एकदमै राम्रो तरिकाले वृक्षारोपण गरिएको रहेछ है। यहाँ हरियाली पनि एकदमै सुन्दर देखिएको छ। वृक्षारोपण गरिएका बिरुवाहरूलाई सुरक्षित हुर्किनको निमित्त उहाँहरूले यो किसिमको चाहिँ सुरक्षा पनि प्रदान गरेको यहाँ देख्न पाइयो। एकदम सुन्दर फुलहरू यहाँ देखिरहेका छन्। यो तालभित्र के छ त है, के कस्तो छ, सबै कुराहरू हेर्नको निमित्त म एकदम एक्साइटेड छु है। हजुरहरूलाई पनि देखाउने छु। मेन गेटबाट भित्र छिरिसकेपछि यहाँ अर्को गेट रहेछ, एउटा सानो। यो सानो गेटबाट पनि म भित्र प्रवेश गरिसकेको छु। यो चाहिँ मेन गेट पछिको अर्को दोस्रो गेट रहेछ।
यहाँ चाहिँ बुलबुले तालमा विभिन्न प्रजातिका चराहरू पाइन्छन् भन्ने किसिमको जानकारी राखिएको रहेछ। यहाँ लगभग 40-45 प्रजातिका चराहरू यो तालमा बसोबास गर्दा रहेछन्। पर्यटकीय हिसाबले यो पनि एउटा राम्रो र खुसीको कुरा रहेछ। यहाँ चाहिँ गमलाहरू पनि एकदम व्यवस्थित तरिकाले यो मेन रोडको दायाँ बायाँतिर एकदम सुन्दर तरिकाले सजाएर राखिएको छ। यहाँ भएका यी रुखहरूले पनि एकदमै सुन्दरता प्रदान गरिरहेको छ। यहाँबाट अब यो बुलबुले तालको मुख्य क्षेत्र सुरु हुन्छ। यही क्षेत्र हो जहाँ जमिन मुनिबाट पानी उम्लिरहेको अवस्थामा यो तालभित्र देख्न सकिन्छ। यही जमिनबाट बुलबुल बुलबुल गर्दै पानी उम्लिने भएको कारणले गर्दाखेरि यो तालको नाम बुलबुले ताल रहेको हो भन्ने यहाँको स्थानीय बासिन्दाको भनाइरहेको छ। यही क्षेत्र हो, यसलाई चाहिँ यसरी पर्खाल हालेर एकदम सुरक्षित गरेर राखिएको छ। यो जमिन मुनिबाट पानी निस्किने गर्दछ। बुलबुल बुलबुल गर्दै पानी निस्किरहेको अवस्थामा हजुरले यहाँ देख्न सक्नुहुन्छ। उहाँ चाहिँ यो बुलबुले क्षेत्र व्यवस्थापन समितिका सदस्य हुनुहुँदो रहेछ। उहाँसँग मैले केही कुरा बुझ्न खोजेँ।
सर, हजुरलाई स्वागत गरेँ मैले है त।
हजुरलाई धन्यवाद छ, हजुरको विशेष कार्यक्रम देखेर के सोध्नु थियो पर्ने थियो?
मैले चाहिँ यो तालको विषयमा सुन्न त सुनेको हो होइन।
हजुर,
अब यहाँ यो तालको विशेषता के छ, मान्छेले यो तालमा घुम्न किन आउने, यो पर्यटकीय क्षेत्रले किन आकर्षित छ, यी कुराहरू चाहिँ यहाँको तालको बारेमा भनिदिनु भएको भए आज।
यो हजुरले बुलबुले ताल हजुर अगाडि प्रत्यक्ष देखिराख्नु भएको छ। यो आफसे मूलका फोकाहरू देखिरहनु पर्छ र यसको यही फोका, यही मूल फुटेको हिसाबले गर्दा बुलबुले ताल भन्ने कुरो नामाकरण। यसको 10वटा धारा झर्छ, 10वटा धारा, महिला 5 पुरुष 5 भन्ने छ अहिलेसम्मलाई, अब त्यही नै छ।
10वटा धारा। हजुर
र अब अहिले हजुरले प्रत्यक्ष बुलबुले ताल भन्नुहुन्छ, भित्र मूल फुटिरहेको बुक बुक दिएको देखिराख्नु भएको छ प्रत्यक्ष हजुरकै अगाडि होइन।
हजुर
अब मैले भन्नुपर्दा पनि त्यही भन्नुपर्ने, यहाँ जनताहरू पर्यटकहरूको लागि बुलबुलेमा आएपछि बुलबुले ताल भन्ने नामाकरण पहिलो यही नै हो, यही स्थान हो।
ए हजुर हजुर।
हजुर,
अनि यहाँ पर्यटकहरू कतिको आउने गर्छ?
पर्यटकहरू आउनुहुन्छ। अब यो आज पानी परेको कारणले गर्दा अलिकति उ छ, नत्र भने बिदाहरू परे होला। यस्तो उ भएको बेला 2000 3000 4000सम्म मान्छेहरूको पर्यटकहरूको भित्रिने कार्यक्रम छ।
यहाँ यो बुलबुले उम्रिने ताल बाहेक यहाँ पर्यटकहरूले हेर्ने कुराहरू अरू के के छ?
अर्को अब डुङ्गा, अब अहिले अर्को दोस्रो ताल निर्माण भएको छ, देख्नुभएको छ, निर्माण हुन लागिरहेको छ। र त्योभन्दा तल्लो अर्को ठुलो ताल डुङ्गा चलिरहेको छ, हजुरले गएर त्यहीँ देख्न सक्नुहुन्छ, डुङ्गा चलिरहेको छ। हेर्नु, पर्यटक क्षेत्र भनेको अब यही नै हो सबभन्दा विशेषता बुलबुले ताल भनेको यो ताल हो।
ए त्यहाँ यसको कत्रो छ क्षेत्रफल, यसको कत्रो छ?
यसको बुलबुले तालको जग्गा 32 बिघा क्षेत्रफल छ यसको।
32 बिघा।
हजुर
ए ठुलै रहेछ है।
हजुर, 32 बिघा क्षेत्रफल छ। यसमै अब भित्र पर्यटक क्षेत्र भनेको यही नै 32 बिघा क्षेत्रफल छ।
हुन्छ सर, जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद हजुरलाई, धन्यवाद। हस्।
यो क्षेत्रमा धाराहरू पुनर्निर्माण भइरहेको रहेछ। निकट भविष्यमै सम्पूर्ण धाराहरू र यहाँको पोखरीहरू पूर्ण रूपमा सञ्चालन हुने कुरा देखिन्छ। अब चाहिँ म यहाँबाट अगाडि बोट सञ्चालन भएको क्षेत्रतर्फ अगाडि बढ्दैछु। त्यो क्षेत्रमा बोटिङ पनि गर्नेछु। एकदमै एक्साइटेड अवस्थामा छु। यो चाहिँ यहाँको मोटर बोट सञ्चालन गर्ने अफिस रहेछ। टिकट घरभन्दा पनि भयो होइन, यहाँ गएर म टिकट लिनेछु अनि बोटिङको लागि अगाडि बढ्नेछु। यो टिकट काउन्टर रहेछ। यहाँबाट मैले टिकट खरिद गर्दैछु।
ओके, फाइनल्ली मैले बोटिङको लागि टिकट लिइसकेको छु। यहाँ चाहिँ मान्छेहरू बोटिङको लागि तयारी गरिरहनु भएको छ। फाइनल्ली म पनि बोटिङको लागि ज्याकेट लगाएर एकदमै रेडी भइसकेको छु। बोटिङमा एकदमै आनन्द आयो, एकदमै आनन्द आयो। अब चाहिँ यहाँको के छ त गार्डनहरू, पर्यटकीय क्षेत्रहरू, दायाँ बायाँ पिकनिक स्पोटहरू म हेर्दैछु। मान्छेहरू यहाँ कोही फोटो खिच्दैछन्, कोही रमाउँदैछन्। यो चाहिँ अब हामी मुख्य गार्डनतिर प्रवेश गर्दैछौँ। ओ, यहाँ मान्छेहरूको भिडभाड छ। के को भिडभाड रहेछ म यहाँ बुझ्न जाँदैछु। हो, मान्छेहरू यहाँ पिकनिक खाइरहेका रहेछन्, एकदमै रमाइरहेका रहेछन्। मान्छेहरू यहाँ यसरी रमाइलो गर्न आउँछन्, यहाँ रमाइलो गर्छन्, अनि त्यसपछि रमाइलो गरी आफ्नो गन्तव्यतिर जान्छन्। सायद यहाँ बर्थडे हो नानीको, बर्थडे मनाइरहेका छन् यिनीहरू यहाँ। ओ, अति सुन्दर, वाउ, सुर्खेत बुलबुले तालको यो पनि एउटा विशेषता हो।
Hello hello.
सुर्खेत बुलबुले ताल माया, सुर्खेत बुलबुले ताल। आहा, अति नै सुन्दर बगैँचा छ, बुलबुले उद्यान, बुलबुले बगैँचा। यहाँ चाहिँ रङ्गी चङ्गी फुलहरू फुलिरहेका छन्। बस्नको लागि सुन्दर बस्ने ठाउँ पनि बनाइएको छ। इँटा तथा टाइलहरूले बाटोहरू सुसज्जित बनाइएको छ। रङ्गी चङ्गी फुलहरू फुलिरहेका छन् यो क्षेत्रमा। यहाँबाट फेरि म अगाडि बढ्दैछु। अगाडि यो बगैँचाको सुन्दर दृश्यहरू क्यामेरामा कैद गर्नेछु। आहा, यही हो बुलबुले तालको विशेषता, रङ्गी चङ्गी फुलहरू, सुन्दर हरियाली, मनमोहक दृश्यहरू। ओ my God, आहा। यहाँ चाहिँ पर्यटकहरू यसरी रमाइरहेका छन्। कसैले टिकटक बनाइरहेका छन्, कसैले फोटो खिचिरहेका छन्। एकदमै सुन्दर दृश्य, मान्छे रमाइरहेको दृश्य यहाँ देख्न सकिन्छ। गालामा रातो टीका र निधारमा परिटीका लगाएर डान्स गरिरहेका छन्, मजाले रमाइरहेका छन्। सुर्खेत बुलबुल ताल माया बुनी देऊ मिठो माया जा।
Oh my God, it's very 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 beautiful. Oh, हरियाली, सुन्दर फुलहरू, बुलबुले तालको सुन्दर विशेषता। साँच्चीकै आज मेरो माइन्ड फ्रेस भएको छ, मनलाई एकदम फ्रेस फिल भइरहेको छ। यहाँ चाहिँ एउटा सुन्दर कति क्युट, एकदमै क्युट प्रतीक्षालय छ। Oh my God, it's very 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 beautiful. Wow. मान्छेहरू रमाइरहेका छन्, घुमिरहेका छन्। अति नै सुन्दर ठाउँ छ, कसैले फोटो खिचिरहेका छन्। रुख, ओ my God, रुख कति सुन्दर। ओ my God, सुन्दर रुख। ओ my God. मान्छेहरू एकदमै रमाइरहेका छन् यहाँ। यो दृश्य देखेर मेरो मन पनि एकदमै चङ्गा भएको छ। यो बुलबुले तालमा जे देखेँ त्यो मैले देखाउने प्रयास गरेको छु। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै तल कमेन्टमा लेख्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला। यस्तै विभिन्न नयाँ नयाँ ठाउँमा तपाईहरूलाई म घुमाइरहनेछु। कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।